विद्यालाई कति दिन, केपीले कति दिन हिसाब गर्ने हो भने त जनताकी छोरी हौ के हो?
खोज्नुभयो।
केपी ओलीले त बच्चालाई एक पछि अर्को धनी बाउले चाहिँ धनी बाउ आमाले बच्चालाई दिन्छन् नि खेलौना, ओलीले एक पछि अर्को अवसरको ओहिरो। ओली मात्रै होइनन्, माधव झलनाथ कसैले पनि उहाँलाई सुन्नु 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 न
मैले विद्याले पनि अवसर त दिया हो नि त। मदन भण्डारीको देहान्त पछाडि उहाँले नै पार्टी कब्जा गरेको भएदेखि
सुन्नु सुन्नु, त्यही त भने विद्याको माधवले भएदेखि भने एउटा कुरा त्यस्ता सेन्टिमेन्ट त्यस्ता सेन्टिमेन्ट नजानुहोस्, सेन्टिमेन्ट नजानुहोस्, सेन्टिमेन्ट नजानुहोस्।
संसद विघटन दुई पटक हुँदाखेरि राष्ट्रपतिले समर्थन नगरिदिएको, लाछाप नलाइदिएको भए
विद्यालाई कति दिन, केपीले कति दिन हिसाब गर्ने हो भने त सिपीले केपीलाई कति दिए, केपीले सिपीलाई कति दिए पनि हिसाब त हुन्छ। हेर्नु, साथी हुन् दुवै चाहिँ झापाका आन्दोलन हुर्काएका मान्छे हुन्, उनीहरूले आन्दोलन नगरेको भए अर्को पार्टी हुन्थ्यो त। राजनीतिमा पेन्सन चल्दैन। मैले हिजो यसो गरेको थिएँ भनेर सिपीले अहिले सेयर खान पाउनुहुन्न। अब विद्या भण्डारी पनि अर्को सिपी हुन्। वर्तमान करेन्ट हो, वर्तमान आफ्नो बिग्रे मङ्गलले आफ्नै ढङ्गले हेर्नुहोस्, खाप त्यो जोशीले डकार 8 वर्ष राष्ट्रपति भएर उहाँको योग्यता मदन भण्डारीले के राख्नु भएको थियो?
विद्या भण्डारीले अर्को सिपी बनाइयो, बनाउनुहुन्छ तपाईँहरूले, पार्टी फुटाउनु भयो भनेदेखि
उहाँको योग्यता मेरो श्रीमतीलाई म राष्ट्रिय सभा ल्याउँछु भने पनि रोक्नेवाला कोही थिएन। मदन भण्डारीले उनको योग्यता देखेर घरमा सीमित राख्नुभएको थियो। विद्यालाई, विद्या पाण्डेलाई विद्या भण्डारी बनाउने भनेको माधव झलनाथ एमाले हो। नत्र छोरीलाई, जनताको छोरीलाई हेपे सेन्टिमेन्ट भट्काउन थाल्नु हो। भारतमा म त यस्तो मान्छे, यस्तो धन्धुकारी मान्छे हो कि इमान्दार देखाएन केपी गौरी तपाईँ प्रधानमन्त्री पार्टी अध्यक्ष चलाउनु डिस्टर्ब छ, बिरामी हुनुहुन्छ, छोड्नुहोस् भन्ने मान्छे हो।
असन्तुष्ट कार्यकर्ताहरूको मत बटुल्छु।
इमान्दार देखेको भए भारतमा मोदी त पार्टी अध्यक्ष हुनु भएन नि। विमान नगर्ने भए त विद्यालाई ईश्वरले दिँदा पनि हुन्थ्यो। परीक्षण छैन, राष्ट्रपति छोड्नुभयो, घर गरेर टन्काएर बस्नुभयो, यसरी उल्टा भेट्न ओलीले भेट्न आउनु छ ठान्नुभयो, ठिक छ, घर बस्ने त रामवरण यादव आफ्नो घरमा बस्नुभएको छ, देउबा र ओली भेट्न जान सक्नुहुन्छ। अनि माग्न चाहिँ पार्टी कहाँ आउन खोज्ने, पार्टी म त कहाँ राष्ट्रपति हुँ त, तपाईँले अडाएको भए म 8 वर्ष नाटक गरिआयो, म त एमाले हुँ, कार्यकर्ता हुँ, तपाईँ कहाँ आएँ, जहाँ राख्यो त्यहाँ बस्ने भन्नुपर्छ नि त, जनताको छोरी हो।
होइन, पार्टीले जुन जिम्मेवारी दिन्छ त्यहीमा बस्नु त तयार हुनुहुन्थ्यो नि उहाँ।
तर उहाँ त्यो अब ओलीले के भन्नुभयो सुन्नु न, ओलीले के भन्नुभयो सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, तर सुन्नु, इमान्दार भइदिएको भए सुन्नु, दुईटा पाटो छ।
त्यही भन्नुभयो हिजो उहाँले, विद्या भण्डारीले एमाले जुनसुकै स्थानमा राखे पनि म बस्न तयार छु। अहिले एमाले फुटाउने, एमालेको अध्यक्ष खोजेको होइन।
इमान्दार भइदिएको भए दिन पनि सकिन्थ्यो, एउटा पाटो हो। अर्को पाटो के भयो, इमान हुँदा हुँदै पनि इमान्दार त हुनुहुन्छ तपाईँ म प्रति, तर राष्ट्रपतिलाई फेरि राजनीतिमा आउँदा एमाले चाहिँ भाजपा काङ्ग्रेस आई नेपाली काङ्ग्रेसभन्दा लोकतान्त्रिक होइन कि प्रचण्डभन्दा पनि पछाडि लतारिएर कुनै चाहिँ राष्ट्रपति पदको मर्यादा थाहा नपाउने, प्रचण्ड जस्तो गुनाएको मोजा सुक्ने एमाले भयो भन्ने आरोप लाग्न सक्छ भने मान्न पनि सक्नु पर्यो नि त, सल्लाह मान्नु पनि पर्यो नि त। केही पनि कुरा ल भने सुन्ने, कहिलेकाहीँ पालो पुर्याउनु पर्यो, अर्कालाई पनि दिनु पर्यो। विद्या भण्डारीभन्दा त राष्ट्रपति हुने खास योग्यता भएको त अष्टलक्ष्मी शाक्य हो त। उहाँ घर आउँदाखेरि अनिमेसनको अध्यक्ष हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्य, तानेपछि त हुँदो रहेछ नि त मान्छे। यहाँ रवि लामिछानेलाई चाहिँ जेलेन्स्की शैलीमा ल्याएर युक्रेन शैलीमा सिद्ध्याउने षड्यन्त्र पनि भएको हो। पुष्पकमल दाहाललाई नोएडामा पालेर गोर्बाचोभ बनाएर नेपाल सिद्ध्याउने पनि षड्यन्त्र भएको हो। बङ्गलादेशको धुवाँ यहाँ ल्याउँछु भनेर पनि बङ्गलादेशी मोडेलमा पनि यो पार्टी सिद्ध्याउन खोजेका हुन्। अफगानिस्तान जस्तै नर्दर्न एलाइन र अर्को तालिबान जस्तै जातीय युद्धमा फसाएर पनि सिद्ध्याउन खोजेका हुन्। सेनामा खेलेर कटवाल काण्ड गराएर नेपालको प्रजातन्त्रलाई पाकिस्तानी मोडेलमा लिन पनि खोजेका हुन्। यी सबै असफल प्रयासहरूलाई अझ असफल पार्न देशका दुई देशभक्त लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस एमाले र नेपाली काङ्ग्रेसको तन मन धन सबै हिसाबको एकता आवश्यक छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किसक्नुभयो, सदस्यता लिइसक्नुभयो, नवीकरण भइसक्यो, केन्द्रीय कमिटीले राजनीतिमा आउन रोक्यो।
तपाईँले
किन यसरी घेराबारा हाल्नु भएको विद्या भण्डारीलाई?
यो मलाई जिउँदा बाघको जुङ्गा उखेल्ने मन लाग्छ, यो मर्या बाघको जुङ्गा उखेल्नु राम्रो होइन। यो प्रश्नै तपाईँको सान्दर्भिक भएन। हिजोसम्म उहाँ चाहिँ सुन्नु न, हिजोसम्म उहाँ चाहिँ राजनीतिमा आउनुहुन्छ कि एउटा भन्ने एउटा सन्देह थियो।
किन भन्नु त? अनि उहाँले भनिसक्नुभयो,
त्यो सन्देह मेटिसकेपछि उहाँको बारेमा अब कुनै पनि पत्रकारले प्रश्न गर्ने, चर्चा गर्ने काम छैन। र सम्माननीय राष्ट्रपतिज्यूलाई सम्माननीय ठाउँमा मात्रै राख्नुहोस्। यो एमालेको कुनै जित हार घात प्रतिघात, युद्ध जिते जस्तो अथवा युद्ध हारे जस्तो हिसाबले तपाईँ प्रश्न नगर्नुहोस्।
किन रोक्नुभयो भन्नु त तपाईँहरूले? विद्या भण्डारीलाई किन रोक्नुभयो भन्नु त एमालेको राजनीतिमा आउनको लागि?
त्यो भारतका 14-15वटा राष्ट्रपति र रामवरण यादवबाट पाठ सिकेर आउनुहोस् भनिएको छौँ हामीले उहाँलाई।
विद्या भण्डारीलाई रामवरणबाट पाठ सिकेर आउनु।
हो, किन भन्नु न, हाम्रो पार्टीको हाम्रो पार्टी अरू जस्तो ल्याङ्ग्र्याङ झ्याङ्ग्र्याङ त्यस्तै त्यस्तै चलन चल्तीको ऐरे जैरे पार्टी होइन के, गतिलो देश बनाउन हिँडेको पार्टी भएको हुनाले यो पार्टीले दुईटा चरित्र कायम राख्नुपर्छ। एउटा सर्वहारा वर्गीय चरित्रको प्रश्न उठ्दाखेरि सर्वहारा श्रमजीवी प्रति वफादार भएको हामीले व्यवहार गर्नुपर्ने हुन्छ र ती बहसहरू त्यहाँतिर मोड्नुपर्ने हुन्छ। जब वर्ग प्रतिशतको दर्ताको प्रश्न उठ्छ त्यहाँ चाहिँ वामपन्थीहरूले के गर्छन् त्यहाँभन्दा राम्रो उत्तर एमाले दिन्छ। र जब एमालेको लोकतान्त्रिक आचरणप्रति प्रश्न उठ्छ त्यो बेला हामीले चाहिँ लोकतान्त्रिक पार्टीहरूले के गर्छन्। एमाले भनेको अल इन वान हो, एउटैमा दुई हो क्या। यहाँ यो वामपन्थी पनि हो, लोकतान्त्रिक पार्टी पनि हो। काङ्ग्रेस वामपन्थी होइन नि, माओवादी लोकतान्त्रिक होइन, बुझ्नुभयो कि नै? उसले आजसम्म शक्ति पृथकीकरणको सिद्धान्त म पनि मान्छु भनेको छैन आजसम्म। मोन्टेस्क्यूको जो सिद्धान्त छ होइन, यो मोन्टेस्क्यूको सिद्धान्त बहुदलीय जनवादका 14 विशेषतामध्ये एउटा शक्ति पृथकीकरणको सिद्धान्त जो मोन्टेस्क्यूको सिद्धान्त हो, त्यो जो पुँजीवादी विद्वान हुन्, बुझ्नुभयो नि?
एमाले पनि मानिने मात्रै भनेको त हो नि।
त्यसो भएको हुनाले एमाले अब यो उठ्यो, हामीले चाहिँ लोकतान्त्रिक प्रश्न उठ्यो भनेपछि हामी के गर्छौँ, लोकतान्त्रिक दार्शनिकहरूले, लोकतान्त्रिक विद्वानहरूले, लोकतान्त्रिक पार्टीहरूले, लोकतान्त्रिक व्यवस्थाहरूले के प्रयोग गरेको छ त्योभन्दा राम्रो गर्ने गर्छौँ। अब विगत 30 वर्षमा हामीले बौद्ध जनवाद शक्ति पृथकीकरणको सिद्धान्त मान्नेको 30 वर्ष मात्रै भयो, 32 वर्ष मात्रै भयो। 49देखि 69 79सम्म 30 वर्ष, 3 वर्ष, यो 33 वर्ष मात्रै भयो। तर नेपाली काङ्ग्रेस, भारतीय राष्ट्रिय काङ्ग्रेस अनि के अरे भारतीय पछि काङ्ग्रेस आइभयो होइन, अहिले काङ्ग्रेस आई, भाजपा जस्ता पार्टीहरू दक्षिण एसियामा नमुना पार्टी हुन्। एमाले यी 33 वर्षमा यी तिनै पार्टीलाई कतिपय हदमा उछिनेको छ, प्रतिस्पर्धामा, लोकतान्त्रिक आचरणमा, व्यवहारमा उछिनेको छ।
फलो गर्यो।
यी तीन पार्टीले के गरेका छन्? राष्ट्रपतिलाई सक्रिय ल्याएका छैनन्। हामीले त्योभन्दा उछिने उम्दा खालको अभ्यास गरेका हौँ। अब रामवरण यादवलाई काङ्ग्रेसले सिद्ध्याएको ठान्छन् भने सिद्ध्याएको पनि हो, विद्या भण्डारीलाई हामीले पनि सिद्ध्याएको हो। होइन भने उहाँले चाहिँ न्यु खेल्ने सिँगौरी खेल्नुपर्ने, साँडे जस्तो सिँगौरी खेल्नुपर्ने आवश्यकता छैन नि। अगाएर किर्ना भएर ढाडिएको मान्छेले, अवसर लुट्दा लुट्दा ढाडिएको मान्छेले मलाई कहाँ कसकै आठाईकी छोरी, कसको चाहिँ माछ किराँतकी छोरी भनेर धम्की दिन मिल्छ?
होइन, माझ किराँतकी छोरी भनेर भनिसक्नु, पछि हट्दिनँ भनेर भनिसक्नु विद्या भण्डारीले।
आठाईले सुन्नुहोस्, त्यो त हिजो 11 बजे हाम्रो पार्टीको निर्णयभन्दा अगाडिको उहाँको धामस हो। अब आइन्दा यस्ता कुरा गर्यो भनेपछि उहाँलाई राम्रो हुँदैन।
के नराम्रो हुन्छ, के गर्छ एमाले भन्नु त?
त्यही हो, कोठामा बसेर सुत्नुपर्छ उहाँले, केही काम छैन,
त्यति मात्रै हो उहाँको काम।
त्यति हो।
उहाँले त पछि हट्दिनँ भनिसक्नु। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू भन्नु त?
त्यो त अगाडिको कुरा हो, 11 बजे अगाडिको कुरा हो होइन। एमाले
होइन, 12 बजी तपाईँहरूको सकिया थियो, म पनि त्यहाँ छु।
एमाले उहाँले भनेको दिउँसो हो होइन, 4-5 बजे अगाडि होला। हामीले निर्णय गरेको 11 बजे हो। त्यसपछिको कुरा बासी कुरा नगर्नुहोस्। मलाई लाग्छ मदन भण्डारीको जीवनसङ्गिनी हो, एमालेको मर्म पीडा उहाँलाई थाहा छ। बहुदलीय जनवादीहरूको सुख दुःखमा उहाँ जहिले पनि टोन मिलाएरै हिँडेको मान्छे हो। आजसम्म केपी ओलीको नेतृत्वको बटालियन जो छ त्योमा आजसम्म चाहिँ असन्तुष्टि, फुटेको, भागेको रेकर्ड छैन। माधवका मान्छे ओलीसँग आयो होलान्, झलनाथका आयो होलान्, प्रचण्डका मान्छे आयो होलान्, तर ओलीका मान्छे आजसम्म बिबिन्डिएर कोही अरूसँग टाँसिएको रेकर्ड छैन। त्यो पहिलो व्यक्ति विद्या भण्डारी हुनुहुन्छ भने त्यो दुर्घटना हो, यो दुर्भाग्य हो। त्यो
विद्या भण्डारी ओलीको विरुद्धमा जान सक्नु हुँदैन उसो भए।
कुनै पनि एमाले ओलीको
होइन, पार्टी फुटाउने चर्चा छ विद्या भण्डारीले।
अब दाइ त्यो यो एउटा डरलाग्दो चित्र र
बहुमत मान्छेहरू, प्रतिनिधि सभाका मान्छेहरू, केन्द्रीय कमिटीहरू, सचिवालयहरू सबै विद्यातिर छन् रे।
डरलाग्दो चित्र र डरलाग्दो एउटा सङ्केत र डरलाग्दो अभ्यास चाहिँ साथीहरूले गर्नुभयो। एउटा दुःखको कुरा, मदन भण्डारी विरोधीहरू आजसम्म जति पनि मान्छे के छन् भन्दाखेरि बाहिरिएका भनेका कि मदन भण्डारी विरोधी बाहिरिएका हुन् कि ओली विरोधी बाहिरिएका हुन्। हेर्नुहोस्, सिपी मैनाली, झलनाथ खनाल 49 सालमा मदन भण्डारी विरोधी मान्छे हुन्। 54 सालमा वामदेव थपिनुभयो त्यो भड्काउमा। 78मा माधव चाहिँ विभिन्नतिर जानुभयो होइन। त्यसो भएको हुनाले ओली, मदन, मनमोहन र ओली त्रिकोणबाट केही गद्दारहरू भएका छन्। म के भन्ने मान्छे हो भन्दाखेरि केपी ओलीले भीमरावल र घनश्याम भूषाललाई आवश्यकताभन्दा बढी पेल्नुभयो ठान्थेँ म। तर अहिलेको यो यिनीहरूको विद्या भण्डारीको असली रूप, युवराज गेवालीहरूको असली रूप होइन, अब कर्ण थापा जस्ता, गोकुल बास्कोटा जस्ता निष्ठा आस्थाका इस्पातहरूको पनि, ओलीप्रतिका वफादार हस्तीहरूको पनि पछिल्लो रुझान, सुन्नु रुझानदेखि
होइन, उहाँहरूको झुकाव त उतै देखिन्छ। हेर्नु, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, कर्ण थापाहरूले
सुन्नु न, अब
केन्द्रीय कमिटीमा असन्तुष्टि व्यक्त गर्नुभयो हो।
ईश्वर पोखरेल लगायतका नेताहरूको पछिल्लो बुझाइमा आएको देख्दा केपी ओलीलाई यो सबै थाहा रहेछ, यहाँ यस्ता छन्। घनश्याम र चाहिँ भीमरावल पनि राख्दाखेरि यो चाहिँ ओली विरोधी खेतीपाती मल्टी हुन्छ भनेर उहाँलाई ठाउँ नदिनु भएको रहेछ। भनाइको मतलब विद्या, सुन्नु विद्या भण्डारी र अहिले भन्ने होला त, अब पहिला घनश्याम र भीमरावललाई सिद्ध्याए, त्यसपछि राष्ट्रपतिले सिद्ध्याए भन्छन् हेर्नुहोस्।
होइन, ओलीको विरोधै गर्न नपाउनु पर्ने, नपाउने एमालेमा।
तर यथार्थ के रहेछ भन्दाखेरि विद्या भण्डारी र सुरेन्द्र पाण्डे, विद्या पाण्डे सुरेन्द्र पाण्डे दुई पाण्डेको हाउभाउ देखेर विद्या पाण्डे त पछि भण्डारी त मदन भण्डारीको सेन्टिमेन्ट क्याच गर्नलाई पनि लेख्नुभएको हो, नत्र अष्टलक्ष्मी शाक्य न त बोहरा हो त, श्रीमानको कुरा गर्दा त अमृत बोहराको त धर्मपत्नी हो उहाँ, तर बोहरा लेख्नुहुन्न नि उहाँ। तर विद्या भण्डारी मदन भण्डारी जीवित हुँदा पाण्डे लेख्नुहुन्थ्यो। पछि त्यो मदन भण्डारीको सेन्टिमेन्ट क्यास गर्नका लागि उहाँ चाहिँ हिजो आठ राईको छोरी भन्नुभयो, हामीले त देशको राष्ट्रपति बनिएका थियौँ अभिभावक, उहाँ चाहिँ सङ्कुचित भएर के भन्नुहुन्छ, आठ राईको छोरी भन्नुहुन्छ।
होइन, एमालेको राजनीतिमा फर्किन, अब एमालेको नेतृत्व गर्ने रे।
उहाँ त बाजुराको पनि छोरी हो, सुन्नु न, बाजुराको पनि छोरी हो, महाकालीको पनि छोरी हो, मेचीको पनि छोरी हो, नेपाल माताको छोरी हो उहाँ, अनि आठ राईको भन्ने। त्यसैले उहाँको कद, त्यसैले उहाँलाई यो किन भीमरावल र चाहिँ घनश्याम भूषाल ओलीको भकुराइमा पढे भन्दाखेरि त ओलीलाई के थाहा रहेछ भन्दाखेरि ओलीलाई 3 वर्षपछिको कुरा सबै थाहा हुन्छ। यो विद्याले पनि यस्तो गर्दैछन्, सुरेन्द्र पाण्डेले यो गर्दैछन्, ईश्वर पोखरेलले अर्को खेलोमेलो गर्छन्, यसमा घनश्याम र चाहिँ भीमरावल पनि रह्यो भने मलाई यिनीहरूले झ्याउकुटी पार्छन् थाहा पाएर, नत्र घनश्याम र चाहिँ भीमरावललाई टिकट दिए त एक सिट त थपिन्थ्यो त होइन, राम्रै थियो त, किन हो सोचेको त म कत्रो सुन्नु न, म अहिले भीमरावल र चाहिँ भूषाललाई टिकट दिनुपर्छ भन्ने म कति भरममा रहेछु भन्ने कुरा विद्या भण्डारीका, विद्या पाण्डे र सुरेन्द्र पाण्डेका मुभले गर्दा म चक हात उठाएँ, मैले गल्ती गरेको छु भन्ने मलाई।
त्यही त, एमालेमा ओली विरुद्धको आवाज सुन्दैनन् केपी शर्मा ओलीले भन्छन्।
किन भन्दाखेरि
तपाईँ पनि भीम रावल र घनश्याम भूषाललाई टिकट दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। केपी शर्मा ओलीले आजभन्दा 3 वर्ष अगाडि त्यो बुझ्नुभयो, दिनु भएन, किनकि
नै मैले चाहिँ मैले 9 गते भदौ 9 गते 79 को भदौ 9 गते 79 सालको भदौ 9 गते मैले राजेशजी पनि साथी हुनुहुन्छ, उहाँ राजेशले फोन केपी कमरेडलाई दिएपछि, अध्यक्षज्यूलाई दिएपछि म भीमरावल चाहिँ मलाई 9 गते बालकोट म मार्फत जाने तयारीमा हुनुहुन्थ्यो, दयालजी टाइम मिलाउनु भन्नुभएको थियो। मैले भने कि राहुल कमरेडले टाइम माग्नुभएको छ, कमरेड टाइम दिनुहोस् भन्दाखेरि सम्मान्यज्यू प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि त्यतिखेर को राहुल, त्यो झपट राहुललाई त मैले कैलाली 2 नम्बरको टिकट दिन्छु भनिसकेको छु त, किन अनि को राहुल भन्नु, मैले असमको राहुल कमरेड भने, असममा पनि राहुल छ भन्नुभयो। अब कुरो बुझ्नु पऱ्यो, अब यहाँभन्दा बढी बोल्नु भएन भनेर मैले त्यो थाती राखेको मान्छे बुझ्नुभयो नि। तर अहिले म भरममा किन छु भन्दाखेरि, मेरो भरम किन हट्यो भन्दाखेरि युवराज गेवाली, विद्या भण्डारी, ईश्वर पोखरेल यस्ता हस्तीहरूको, सुरेन्द्र पाण्डे,
सुरेन्द्र पाण्डे, उषा किरण तिमल्सिना, बिन्दा पाण्डे, कर्ण थापा, अब यिनीहरूको भविष्य के हुन्छ भन्नु त?
अब स्थिति अब सुन्नु न, त्यो सुन्नु न, उहाँहरूको ओली विरोधी खेलोमेलो हेर्दाखेरि त घनश्याम र चाहिँ भीमरावल भए पनि त यो त मल्टी हुन्थ्यो, बिजुलीका दुई नाङ्गा तार भए त झन् बढी बिग्रिन्थ्यो नि त।
भीम रावल बनाउने चर्चा छ बजारमा।
त्यसले म कति भरमा रहेछु भन्ने मलाई अहिले विज्ञान भएको छ।
अब
अब जहाँसम्म यिनीहरूको भविष्य भन्नुभयो, ओली कमरेड भनेको कस्तो मान्छे हो भन्दाखेरि होइन, उहाँ ओलीमा ओली सुन्नु, मान्छे चित्त बुझ्यो भने एउटा ऋषि हुन्छ, दधिची ऋषि, उनको धेरै दीर्घजीवी एउटा मान्छे चाहिँ मान्छेको हड्डीले चाहिँ बाण बनाउनु पर्ने भयो देवताहरूको लडाइँमा।
इख राख्ने मान्छे, आफ्नो विरुद्धमा बोल्ने मान्छेलाई चाहिँ सखापै पार्ने।
अब तपाईँ यहाँभन्दा बुढो मान्छे त चाहिँ तपाईँ नै हुनुहुन्छ, त्यो हड्डी दिनु भन्दाखेरि आफ्नो हड्डी चिरेर दिने मान्छे पनि हो। किन भन्दाखेरि तपाईँ पछिल्लो पुस्ताका मान्छेहरू तपाईँ प्रतिभावान हुनुहुन्छ, मर्मको गहिराइमा जानुभएको छैन के। केपी ओली नै यस्तो नेता हो जो सिपी मैनाली, चित्रबहादुर केसी 2 सिट भएका व्यक्तिलाई दुःख गरेका हुन्, सिट नहोला, पद नभए पनि कद छ भएर 5वटा उप प्रधानमन्त्री बनायो भन्ने अवगाल सहेर सिपी र तपाईँ चित्रबहादुर केसीलाई उप प्रधानमन्त्री बनाउनु भएको मान्छे हो, बुझ्नुभयो नि। त्यो अहिले मान्छे के भन्छन् भन्दाखेरि यति हो, आवश्यकता अनुसार नौनीभन्दा नरम र आवश्यकताभन्दा वज्रभन्दा कडा हुने कला ओलीसँग छ, त्यो निष्ठा छ। त्यो तपाईँले माधव झलनाथ वामदेव प्रचण्डका हड्डी पिसेका उदाहरण पनि हेर्नुहोस्, सिपी र चाहिँ चित्रबहादुर केसीलाई
होइन, ती त पुराना घटना भए। सिपी र चित्रबहादुर केसीलाई जति
अब पुराना घटना त्यो यसको मतलब तपाईँ एउटा तपाईँलाई एउटा कुरा सुन्नु न,
बेला नेकपा एमालेको अध्यक्ष यसरी उदाइसक्नु भएको थिएन, अध्यक्ष भइसक्नु भएको थिएन, त्यति बेला कुरा फरक होला।
होइन कहाँबाट हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुहुन्थ्यो, 72 सालको कुरा हो, उहाँ 71 सालमै अध्यक्ष भइसक्नु भएको थियो, बुझ्नुभयो नि।
तर अहिले कसरी पेलेर लग्नुभयो भन्नु त?
तर अर्को कुरा तपाईँको पुराना कुरा भन्ने र एउटा कुरा के हुँदैन भने नेता भनेको प्रयोगशाला होइन के, त्रैमासिक परीक्षा जस्तो फर्स्ट त्रैमासिक, दोस्रो त्रैमासिक दिइरहनुपर्छ भन्ने छैन, एकचोटि देखाउने हो, बुझ्नुभयो नि। गणेशमान सिंहले कृष्णप्रसाद भट्टराईलाई एकचोटि प्रधानमन्त्री दिनुभयो, इतिहास हो, त्यो बारम्बार दिने अवसर पनि आउँदैन, कसैले भन् भनेर देखिने कुरा पनि होइन के।
अब चिन्ता लागेको मलाई चाहिँ अहिले जसरी विद्या भण्डारीको पक्षमा जति पनि नेताहरू बोलिरहेछन्, अब चाहिँ योगेश भट्टराईले गोकर्ण विष्टहरूको त मुखमा चुकुलाई थुनिदिइहाल्नुभयो अध्यक्ष कमरेडले।
हो हो
अब त्यसका बावजुद पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, पोलिट ब्युरोमा गोकर्ण विष्ट के अरे कर्ण थापा भए, विद्या पाण्डे, उषा किरण तिमीले, यिनीहरूको भविष्य के हुने हो भन्नु त?
नै यसो छ त्यो एउटा कुरा। तर हामी छौँ क्षमा वीरस्य भूषण केपी ओलीलाई हामी भन्छौँ, श्रद्धेय प्रधानमन्त्रीलाई हामीले बारम्बार हिजो पनि भनेको छौँ, तपाईँ भनेको राष्ट्रिय विभूति हो, यो भीम रावल, घनश्याम भूषाल यस्ता मान्छेसँग नलाग्नु, क्षमा दिनुहोस् मैले भनेको हुँ।
अब होइन, तपाईँहरू त केपी ओलीलाई हाई हाई भन्ने भइहाल्नु भयो नि मान्यज्यू।
तर केही थरी मान्छे यस्ता कोखामा दाँत राखेर आरी राखेर बसेका रहेछन् होइन, त्यस्तै मान्छे आउँदा ठाउँ दिँदाखेरि म कमजोर हुन्छु कि भनेर ठान्नु होला। त्यो उहाँको 3 वर्षपछिको अरू 2 वर्षपछि थाहा पाउँछन्, केपी कमरेडले 3 वर्षपछि थाहा पाउनुहुन्छ, अरू पार्टीका मान्छे 3 वर्षपछि थाहा पाउँछन्। अब ओलीको बुझाइमा यिनीहरू सुध्रिँदैनन्, यिनीहरू काखमा कोखामा दारा राखेरै बसेका हुन् ठान्यो भनेपछि हुनु पनि सक्छ तपाईँले भनेको होइन, यिनीहरूले सरेन्डर गरे अथवा चाहिँ ओली विरोधी खेलोबेलो। किन भन्दाखेरि हामी कसैको रिस केपी ओलीको जन्मको कारणले हामी होइनौँ नि त, सबै माधव झलनाथ वामदेव प्रचण्ड सबै हाम्रो लागि बाबु काका बाबा बराबर मान्छे हुन् के। तर कुरो के हो भन्दाखेरि बीपीले 2 सालमा 4 सालमा काङ्ग्रेस स्थापना गरेदेखि 39 सालसम्म काङ्ग्रेसलाई सिङ्गो जीवन दिएर उहाँले काङ्ग्रेसलाई बलियो बनाउनु भयो। समय चाहिन्छ हेर्नुहोस् त तपाईँ यो सुनौलो नेपाल तपाईँले प्रश्न गरेर मात्रै यो बन्दैन के, लामो एउटा व्यवस्थापक चाहिन्छ, लामो नेता चाहिन्छ, घाटा भए पनि नाफा भए पनि थेक्न सक्ने चाहियो नि त, सङ्गठक अर्गनाइजरहरू चाहिन्छन् हेर्नुहोस्।
आफ्नो देहान्त नभएसम्म
त्यसो भएको हुनाले नेहरूले पनि पाकिस्तान र भारत स्वतन्त्र भएका र चीनमा चिनिया जनवादी क्रान्ति सम्पन्न भएको सन् 1947तिर सँगै एकै वर्षतिर हो। तर माओ र नेहरूले निरन्तरको राजनीतिक नेतृत्वले गर्दाखेरि भारतलाई कति बलियो जगमा उभ्याउनु भयो, चीनलाई कति बलियो जगमा उभ्याउनु भयो भने चीनमा जननिर्वाचित सरकार र सैनिक सरकारको 6 महिने 2 वर्षे घात प्रतिघातले पाकिस्तानी प्रजातन्त्र तपाईँले कति बदनाम छ होइन। हामीले त्यो मोडलबाट जोगिनु छ, बुझ्नुभयो कि नि। कटुवाल काण्ड यता नेपालको सौभाग्य यो हो कि नेपालको सेनालाई त सलाम गर्नुपर्छ, सम्मान अभिनन्दन गर्नुपर्छ। यसले राजतन्त्र युगमा पनि राजालाई धेरै ठुलो बदमासी गरेन र जनादेशको लोकतन्त्रको युगमा पनि सेनापति काण्ड यताको सेना नेपालको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, जो चाहिँ जसले के देखाउँछ भन्दाखेरि नेपालको प्रजातन्त्र पाकिस्तानी प्रजातन्त्र टाइपको होइन, बङ्गलादेशी प्रजातन्त्र टाइपको होइन, भारत र चीन, अमेरिका, बेलायत जस्ता उम्दा देशको सेनातिर छ। किनभने अब हतियारको दुरुपयोग गर्यो भने त डोनाल्ड ट्रम्पभन्दा त्यहाँको सेनापति बलियो होला त। तर 3 वर्ष 4 वर्षमा अनुशासनपूर्वक कर्तव्यपरायण निर्वाह गरेर त्यहाँका सेनापतिहरू घर जान्छन्। जहाँको सेना लोकतन्त्रप्रति जननिर्वाचित अङ्गप्रति वफादार छ त्यहाँको लोकतन्त्र बलियो हुन्छ। त्यस्तो हामीले चाहिँ कटवाल काण्डपछि प्रचण्डले त छुट्टै गर्न खोजेका थिए, तर के कोइराला, केपी र कटवाल 3 केले एउटा जुन मेरुदण्डमा एउटा जननिर्वाचित अङ्ग र स्थायी राष्ट्रको स्थायी अङ्ग सेना मेरुदण्ड हो, यो बिचको चाहिँ सम्झौता, एउटा अनुशासन, मर्यादा जो बसेको छ यो छ। यस्तो बेला पार्टी पनि के चाहिन्छन्, बीपीले काङ्ग्रेस बलियो जगमा उभ्याए जस्तै नेहरूले तत्कालीन भारतीय राष्ट्रिय काङ्ग्रेस हो, पछि काङ्ग्रेस आइभयो, त्यसलाई बलियो जगमा उभ्याए जस्तै बिहारीले सिङ्गो जीवन खर्चेर भाजपालाई आजको मोदी राजनाथ सिंहको पुस्तालाई सजिलो पारे जस्तै केपी ओलीले पनि शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली, एमाले त अहिले त अब तपाईँ देख्नुहोला अहिले 4 पौडेल र पोखरेल, गेवाली र गुरुङ, 4 चौकोसले अहिले ओलीको रक्षा गरे। नत्र यी 4 जनाले पनि प्रदीप गेवाली, विष्णु पौडेल,
महासचिव शङ्कर पोखरेल
शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ पनि यदि ईश्वर पोखरेल जस्तो र सुरेन्द्र पाण्डे जस्तै विपरीत ध्रुव,
होइन, फरक मत राख्न पाइयो नि, होइन फरक मत राख्न पाइयो नि, पाइएन त।
सुन्नु न, 71का 2, 71का 2, सुन्नु सुन्नु न, 71मा 2मा सुन्नु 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 सुन्नु, तर गद्दारी सुन्नु सुन्नु सुन्नु, तपाईँ पाइन्छ, तपाईँले पाइन्छ भन्नुभयो तर इतिहास पाइँदैन कहिले, सिद्धिन्छन् कहिले।
यहाँले नै सुरुमा भन्नुभयो कि कङ्ग्रेस वामपन्थी होइन, डेमोक्रेट मात्रै हो, माओवादी वामपन्थी मात्रै हो, डेमोक्रेट होइन, हामी दुवै हौँ, वान इन वान हौँ,
सुन्नुहोस्, बीपी सुन्नुहोस्, बीपी र मातृका पार्टी निर्माण भनेको अहिलेको देश निर्माणसँग जोडिएको विषय हो, बुझ्नुभयो नि।
फरक मत राख्ने नपाउने।
बीपी र मातृका सहोदर भाइ हुन्। दिल्ली रमण रेग्मीले सताएपछि बीपीले के गर्नुभयो, आफ्नो सुब्बाको नोकरी खाएको दाईलाई ल्याएर पार्टी सभापति बनाउनु भयो। हेर्नुहोस् इतिहास पढ्नु होला, मातृका बीपीले कहिले नोकरी खानु भएन, मदनले कहिले नोकरी खानु भएन, केपीले खानु भएन, तर मातृका सुब्बा हो, राणाकालको सुब्बा हो। तर लोकतन्त्र आउने जस्तो लहर चलेपछि उनी चाहिँ रातारात दाईसँग भाइसँग लागेर पार्टी अध्यक्ष भए, पार्टी सभापति भए काङ्ग्रेसको। अनि उछिनेर दिल्लीसँग र नेहरूसँग र चाहिँ त्रिभुवनसँग ठिक्क परेर पहिलो प्रधानमन्त्री भए।
पछि त प्रधानमन्त्री नै हुनुभयो,
पछि तपाईँलाई थाहा छ के बनायो भन्दाखेरि पछि न्यु खोज्ने भाइले बनाएको भन्ने थाहा छैन, चारैतिर आँखा देखिन्छ हेर्नुहोस् कहिलेकाहीँ अवसरले, तर उनले के गरेर थाहा छ, यो त सौतेनी भाइ हो, म जेठी आमाबाट हो, यो कान्छी आमाबाट सौतेनी भाइ हो भनेर कोइराला परिवारको झगडा बाहिर आएर पछि कालान्तरमा बीपीले के गर्नुभयो, देशभरका प्रतिभाहरू, नेपाल आमाका असल सन्तानहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, अनि महेन्द्रनारायण निधि, तपाईँ बलबहादुर राई, कुलबहादुर गुरुङ, महेन्द्रनारायण निधिदेखि लिएर तपाईँको भीमबहादुर तामाङ, देशभरका प्रतिभाहरू जम्मा गरेर देउबा चन्द, रामचन्द्र पछिल्लो पुस्ता जुटाउनु भयो, काङ्ग्रेसलाई बलियो जगमा उभ्याउनु भयो। मदन भण्डारीले पनि अर्का पार्टीको नेता मनमोहन अधिकारीलाई ल्याएर एक नम्बरको अध्यक्ष बनाउनु भयो, तर कोही मान्छे आएनन्, नआउने त चुके, जसले बुद्धि पुर्याए युवाहरूको पार्टी, जोस भएको पार्टी माले थियो,
अर्को कोअर्डिनेसन केन्द्र थियो,
जोस नभए पनि बुढोपाकाको पार्टी मनमोहन अधिकारीको पार्टी थियो। मनमोहन अधिकारी आउनुभयो, मदन भण्डारीले टहल गर्न जानुभयो, अब एक नम्बरको नेता दुई नम्बर ओर्लिनुभयो। परिणामस्वरूप देशले मदन भण्डारीले उसको मनमोहनको टहल गर्न जानेको हुनाले देशले एक लोकतन्त्रलाई, जनजीविकामा लोकतन्त्रलाई, राज्यलाई चाहिँ हिजोका घोडा चढ्नेमा काममा, अहिले हेलिकप्टर चढ्ने ठाउँमा पैसा बुढाहरूको सहराएको घाउमा लाग्ने 100 रुपियाँ भत्ता दिनुभयो उहाँले। त्यसो भएको हुनाले यसरी बन्ने हो देश। अहिले मदन बाँच्न पाउनु भएन, मनमोहन बाँच्न पाउनु भएन, माधव र झलनाथको बुद्धिमा धमिरा लाग्यो। अहिले त मदन बाँचेको भए पनि डिस्टर्ब गर्नु हुँदैन थियो अरूलाई। 79देखि 81 82सम्म मदन नै हुनुहुन्थ्यो। अथवा किन भन्दाखेरि आवश्यकता त्यो छ, किन भन्दाखेरि नेहरूको, अटल बिहारी वाजपेयीको, माओ सेतुङको, र बीपीको उदाहरणले त्यो देखाएको छ।
होइन, अहिले पछिल्लो समय चाइनामा सी जिनपिङको पनि त्यस्तै छ।
अब मनमोहन अधिकारी पनि धेरै बाँच्न भएन, उमेर कम थियो होइन, 56मा बित्नुभयो। र माधव र झलनाथको बुद्धिमा ताला लाग्यो, धमिरा गोर्बाचोभ भएर आए र प्रचण्ड कटप्पा बनेर निस्के भने नेतृत्वको खडेरी भएको बेला सबै लागेर ओली सघाउनु पर्ने बेला यो त हामी त के सोच्छौँ भन्दाखेरि सुन्नु, 58देखि
चार नेताहरूले बचाए ओलीलाई, महासचिव पृथ्वी सुब्बा गुरुङ,
2 P2 र G2, P2 G2, Paudel र पोखरेल, गेवाली र गुरुङ चारजना यी पनि कटप्पा भइदिएको भए आज हिजो ओलीलाई सरसैयामा सुताउँथे।
ईश्वर पोखरेलहरूले साथ छाडे।
म पौडेल, पोखरेल, गेवाली र गुरुङलाई चारै नेतालाई म सम्मान गर्छु, कार्यकर्ताको तर्फबाट, अदालतको तर्फबाट म उहाँलाई अभिनन्दन गर्छु। केपी ओली विरुद्धको जो चिरहरण, केपी ओली विरुद्धको एउटा रक्तहीन कोत पर्व तपाईँले असफल पार्नुभएकोमा म अभिनन्दन गर्छु।
अब जस्तो नि अब विद्या भण्डारी अब आम मान्छेको चाहिँ नि त्यो विद्या भण्डारी राजनीतिमा आउने विषय के पनि थियो भनेदेखि सामान्य भइसकेको मान्छे राजनीतिमा नआउनु भनेर भन्ने सबै मान्छेको त्यो प्रतिक्रिया थियो।
उहाँ जाल जेलसहित षड्यन्त्रसहित आउनुभयो।
मैले एकैछिन रोकेँ। विद्या
इमान्दारिताको आइदिएको भए अमित शाह र नड्डा जस्तै अध्यक्ष छोड्न पनि सकिन्थ्यो, तर उहाँ के गर्नुहुन्छ आउनुभयो।
भण्डारी षड्यन्त्रपूर्वक एमालेमा आउन खोज्नुभयो।
किन भन्दाखेरि उहाँको शैली, उहाँले के गर्नुहुन्छ, जनताकी छोरी हौँ के हो, उहाँलाई केपी ओलीले त बच्चालाई एकपछि अर्को धनी बाउले चाहिँ धनी बाउ आमाले बच्चालाई दिन्छन् नि खेलौना, त्यसरी ओलीले एकपछि अर्को अवसरको ओहिरो, ओली मात्रै होइनन्, माधव झलनाथ कसैले पनि उहाँलाई सुन्नु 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 न
के षड्यन्त्र गर्नुभयो भन्नु त? कस्तो षड्यन्त्र गर्न खोज्नुभयो? मैले विद्याले पनि अवसर त दिया हो नि त। मदन भण्डारीको देहान्त पछाडि उहाँले नै पार्टी कब्जा गरेको भएदेखि
सुन्नु सुन्नु, त्यही त भने विद्याको माधवले भएदेखि भन्ने एउटा कुरा त्यस्ता सेन्टिमेन्ट त्यस्ता सेन्टिमेन्ट नजानुहोस्, सेन्टिमेन्ट नजानुहोस्, सेन्टिमेन्ट नजानुहोस्, के हुन्छ सुन्नु, सेन्टिमेन्टमा नजानुहोस्।
संसद विघटन दुई पटक हुँदाखेरि राष्ट्रपतिले समर्थन नगरिदिएको, लाछाप नलाइदिएको भए कहाँ सेन्टिमेन्ट? त्यो निर्णय होइन संसद विघटनको विषय।
दिनको कुरा गर्ने हो भने त विद्यालाई कति पाए दिन, केपीले कति दिन हिसाब गर्ने हो भने त सिपीले केपीलाई कति दिए अथवा केपीले सिपीलाई कति दिए पनि हिसाब त हुन्छ हेर्नुहोस् है। किन भन्दाखेरि साथी हुन् दुवै चाहिँ झापाका आन्दोलन हुर्काएका मान्छे हुन्, उनीहरूले आन्दोलन नगरेको भए अर्को पार्टी हुन्थ्यो त। तर राजनीतिमा पेन्सन चल्दैन। मैले हिजो यसो गरेको थिएँ भनेर सिपीले अहिले सेयर खान पाउनुहुन्न। अब विद्या भण्डारी पनि अर्को सिपी हुन्। अहिले वर्तमान करेन्ट हो, वर्तमान आफ्नो बिग्रे मङ्गलले आफ्नै ढङ्गले हेर्नुहोस्, त्यो झुसीले डकार 8 वर्ष राष्ट्रपति भएर उहाँको योग्यता मदन भण्डारीले के राख्नुभएको थियो, उहाँको योग्यता बुझ्नुभयो नि।
विद्या भण्डारी र अर्को सिपी बनाइयो, बनाउनुहुन्छ तपाईँहरूले, पार्टी फुटाउनु भयो भनेदेखि
मेरो श्रीमतीलाई म राष्ट्रिय सभा ल्याउँछु भने पनि रोक्नेवाला कोही थिएन। मदन भण्डारीले उनको योग्यता देखेर घरमा सीमित राख्नुभएको थियो। विद्यालाई, विद्या पाण्डेलाई विद्या भण्डारी बनाउने भनेको माधव झलनाथ केपी तिनै नेता हुन्, एमाले हो। तर उहाँले अहिले के गर्नुहुन्छ, नत्र छोरीलाई, जनताको छोरीलाई हेपे सेन्टिमेन्ट भट्काउन थाल्नुभयो। भारतमा म त यस्तो मान्छे, यस्तो धन्धुकारी मान्छे हो कि इमान्दार देखाएर केपी गौरी तपाईँ प्रधानमन्त्री पार्टी अध्यक्ष चलाउनु डिस्टर्ब छ, बिरामी हुनुहुन्छ, छोड्नुहोस् भन्ने मान्छे हो।
असन्तुष्ट कार्यकर्ताहरूको मत बटुल्छु
इमान्दार देखेको भए भारतमा अमित शाह हुनुहुन्छ, नड्डा हुनुहुन्छ, मोदी त पार्टी अध्यक्ष हुनु भएन नि। विमान नगर्ने भए त विद्यालाई ईश्वरले दिँदा पनि हुन्थ्यो, तर यी भइदिएको भए ओलीलाई झ्याउ कुटे पार्थे।
भनेको विद्या भण्डारी एमालेमा षड्यन्त्रपूर्वक तरिकाले फर्कन खोज्नुभयो, फर्कन लाग्नुभयो।
हो हो हो
कस्तो षड्यन्त्र भन्नु त?
यस त म बेलुकासम्म यहीँ तपाईँले यहाँ बोलाउनु भयो, म यो सकिएपछि जान्छु हेर्नुहोस्, तर बोलाएर तपाईँले यहाँ जान्छस् कि के गर्छ भन्न मिल्दैन। तपाईँ पनि बेलुका जाने हो, तर मैले अहिले प्रश्न गर्दा तपाईँ जानुहोस् भन्न मिल्दैन, केही हजम हुन्छ के? परीक्षण छैन, राष्ट्रपति छोड्नुभयो, घर गरेर टन्काएर बस्नुभयो, यसरी उल्टा भेट्न ओलीले भेट्न आउनु छ ठान्नुभयो होइन। ठिक छ, घर बस्ने त रामरण यादव आफ्नो घरमा बस्नुभएको छ, देउबा र ओली भेट्न जान सक्नुहुन्छ। अनि माग्न चाहिँ पार्टी कहाँ आउन खोज्ने, पार्टी म त कहाँ राष्ट्रपति हुँ त, तपाईँले अडाएको भए म 8 वर्ष नाटक गरिआएँ, म त एमाले हुँ, कार्यकर्ता हुँ, तपाईँ कहाँ आएँ, जहाँ राख्यो त्यहाँ बस्ने भन्नुपर्छ नि त, जनताको छोरी हो।
होइन, पार्टीले जुन जिम्मेवारी दिन्छ त्यहीमा बस्नु त तयार हुनुहुन्थ्यो नि उहाँ।
तर उहाँ त्यो अब ओलीले के भन्नुभयो सुन्नु न, ओलीले के भन्नुभयो सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, तर
त्यही भन्नुभयो हिजो उहाँले, विद्या भण्डारीले एमाले जुनसुकै स्थानमा राखे पनि म बस्न तयार छु।
अहिले एमाले फुटाउने, एमालेको अध्यक्ष खोजेको होइन।
सुन्न, इमान्दार भइदिएको भए, सुन्नुहोस् दुईवटा पाटो छ, इमान्दार भइदिएको भए दिन पनि सकिन्थ्यो, एउटा पाटो हो। अर्को पाटो के भयो, इमान हुँदा हुँदै पनि इमान्दार त हुनुहुन्छ तपाईँ म प्रति, तर राष्ट्रपतिलाई फेरि राजनीतिमा आउँदा एमाले चाहिँ भाजपा काङ्ग्रेस आई नेपाली काङ्ग्रेसभन्दा लोकतान्त्रिक होइन कि प्रचण्डभन्दा पनि पछाडि लतारिएर कुनै चाहिँ राष्ट्रपति पदको मर्यादा थाहा नपाउने, प्रचण्ड जस्तो गुनाएको मोजा सुक्ने एमाले भयो भन्ने आरोप लाग्न सक्छ भने मान्न पनि सक्नु पऱ्यो नि त, सल्लाह मान्नु पनि पऱ्यो नि त। केही पनि कुरा ल भने सुन्ने, कहिलेकाहीँ पालो पुर्याउनु पऱ्यो, अर्कालाई पनि दिनु पऱ्यो। विद्या भण्डारीभन्दा त राष्ट्रपति हुने खास योग्यता भएको त अष्टलक्ष्मी शाक्य हो त। उहाँ घर आउँदाखेरि अनिमेसनको अध्यक्ष हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्य। तानेपछि त हुँदो रहेछ नि त मान्छे, तानेरै टिकट दियो। अब काङ्ग्रेसभित्रको झगडा, एमालेको त्यही बेलाको जोस, मदन भण्डारीको सहानुभूतिले चुनाव जित्नुभयो। अनि 56मा पनि काङ्ग्रेस अब 51 56 दुईचोटि हारेको पार्टी, अब विद्या भण्डारीसँग लड्ने त्यही बेला हुती नै भएन, हार्यो काङ्ग्रेसले, ठिक छ। तर उहाँको त्यो के भन्दा मदन भण्डारीप्रतिको तातो संवेदनाले जित्नुभएको हो। उहाँको वास्तविक मती त 64मा देख्नुभयो तपाईँले, एउटा सामान्य महिला सुप्रभा घिमिरेबाट हान्नुभयो उहाँले, बुझ्नुभयो नि। हामीलाई चिन्ता के छ भन्दाखेरि उहाँप्रतिको अन्याय होइन, बुझ्नुभयो नि। मदनले पार्टीलाई लयमा लिनुभयो, मनमोहनले थप्नुभयो, तर माधव र झलनाथले अब चाहिँ 64मा माधव मात्रै असफल भएको होइन, माधव झलनाथ सबै भएर ओलीलाई अल्पमा राख्थे, यिनीहरूले के के हरकत गरे, बुझ्नुभयो नि। 64मा पार्टी हार्यो, विद्याले पनि हार्नुभयो। अब माधव किन भन्दाखेरि ड्राइभरले चलाउँदाखेरि उँभो लाग्दो रहेछ त 64 सालले पुष्टि भयो। त्यसैले माधव र झलनाथले भड्खालोमा पारेको पार्टी प्रचण्डका ओठतालु सुक्ने गरिकन ओलीले उठाउनु भएको छ। अब ड्राइभरलाई धौधौ छ, विद्या भण्डारीलाई खलासी हुने जस्तो मान्छेलाई ड्राइभर हुने सुन्नुहोस्, अर्को माधव जस्तै भड्खालोमा पार्ने एउटा कमजोर नेता हुने खतरा देख्यौँ।
होइन, विद्या भण्डारी पनि सहचालक बनेर आउन लागिराख्नु भएको छ, किन रोक्नु भयो? होइन, कार्यकर्ताहरू त भन्न थालिसकेका थिए मदन भण्डारीको नीति नेतृत्व विद्याको।
सुन्नु न, विद्यासँग योग्यता थिएन, सुन्नुहोस्, योग्य सुन्नु न, सुन्नुहोस्। अब श्रीमानको र श्रीमतीको मौका पऱ्यो, रगत ग्रुप पनि फरक पर्छ के। अरे श्रीमान योग्य छ भने श्रीमती योग्य हुन्छन् भन्ने छैन। मातृकाकै बिपीकै भाइ, बिपीले यत्रो पार्टी बनाउनु भयो, मातृका चाहिँ राजदरबार पसेर प्रधानमन्त्री भएको मान्छे अमेरिकाको राजदूत खान जानुभयो। विद्यामा त्यो मातृकाको जस्तो लक्षण देखियो के, उहाँ एमाले डुबाउँदै हुनुहुन्छ, भण्डारी जोगियो।
विद्या भण्डारीले एमाले डुबाउँदैछिन्, डुबाउँदै हुनुहुन्छ,
अब किन भन्दाखेरि
तपाईँको केन्द्रीय कमिटीले रोक्यो।
18 हामीले के ठान्यौँ भन्दाखेरि माधव झलनाथ वामदेव बाहिरिएपछि, प्रचण्ड बाहिरिएपछि 78 पछि ओली शत्रु शून्य। महाभारतमा 18 दिन महाभारत भयो युद्ध, दुर्योधन 15 दिनमा मरे, बाँकी 3 दिनमा युद्ध सकियो भनेको त बाँकी 3 दिनमा झन् चाहिँ गुरुपुत्र अश्वत्थामाले अर्जुनका पाण्डवका 5 छोरादेखि लिएर सम्पूर्ण पाञ्चाल युद्धदेखि लिएर अनि अर्जुनको छोरा अभिमन्यु र उत्तराको जो गर्भमा बच्चा थियो परीक्षित, त्यो गर्भमै बाण हानेर पनि मारिदिए। त्यसैले यो 3 दिन माधव झलनाथ वामदेव पर्सीका 3 वर्षको अर्को अश्वत्थामा, किन भन्दाखेरि दुर्योधनले घाइते अवस्थामा सिन्दुर लगाइदिएर ल सकेको गर भनेर पठाइदियो। यो प्रचण्डले पनि घाइते अवस्थामा प्रचण्ड माधव झलनाथले यो साङ्केतिक, बुझ्नुहोस् है, विद्या भण्डारी
साङ्केत राजनीतिक रूपमा घाइते बनाएर जानुभएको थियो
प्रचण्डको ओली विरोधी सेनापति भएर आउने खतरा देख्यौँ।
भनेको प्रचण्डले विद्यालाई एमाले भित्र पठाएर ओली विरोधी गतिविधिको लागि पठाउँदै हुनुहुन्थ्यो।
ओली विरोधीहरूको ठ्याक्कै सल्लाह त होइन, ठ्याक्कै सल्लाह त होइन, तर साउती मिल्यो। कहिलेकाहीँ बुढा नीलकण्ठको विद्यार्थी होस् या हुम्लाको विद्यार्थी होस्, दुई दुई जोड्दा चार त हुन्छ नि त। त्यस्तो षड्यन्त्रको गति र लेयर मिल्यो क्या यिनीहरूको। ओलीलाई कमजोर पार्ने माधव झलनाथ वामदेव प्रचण्डदेखि लिएर विद्यासम्मको बाहिरबाट मादल ठोक्ने र भित्रबाट नायकहरूको हामीले चाहिँ लय एउटै, गति एउटै, मकसद एउटै देख्यौँ। त्यसो भएको गरेर रोकिएको हो।
अब हामी जस्तो कुराकानीको अन्त्य अन्त्यमा रहेछ, अब पोइन्टमा जवाफ दिनु कि नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा कसैले बोल्यो भनेदेखि, विरुद्धमा कसैले आवाज उठायो भनेदेखि, विरोध गर्यो भनेदेखि भीम रावल बनिने, घनश्याम भूषाल बनिने, माधव नेपाल बनिने, झलनाथ खनाल बनिने, वामदेव एकैछिन वामदेव गौतम बनिने, जो योभन्दा अगाडिका नजिरहरू छन्।
हुन्छ, त्यो हो, त्यो साँचो हुँदो रहेछ, गर्नु पर्दो रहेछ। किन भन्दाखेरि त्यो हुन्छ, त्यो नजिर नै हुन्छ।
अब विद्या भण्डारी, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू अलि पछि र पछाडिसम्म आउँदाखेरि सचिवहरू चाहिँ खुलेरै नलागेको भए पनि तर भित्रभित्र गोकर्ण विष्ट, योगेश भट्टराई, अलिक तल आउने पनि केन्द्रीय सदस्यमा उषा किरण तिमल सिन्हा, बिन्दा पाण्डेहरूको हालत अब के हुने हो भन्नु त, यिनीहरूको भविष्य के हो अब?
अब यसो छ, त्यो अब पूर्वाग्रह नहोला, तर हुन्छ।
किनकि यहाँ त विरुद्धमा बोल्ने बित्तिकै भीम रावल बनाइन्छ,
किन हुन्छ भन्दाखेरि यदि अटल बिहारी वाजपेयी सन् 2001मा नरेन्द्र मोदी 39 वर्षको हुनुहुन्थ्यो, केही पद थिएन, सांसद पनि हुनुहुँदैन थियो, प्रदेश सांसद पनि हुनुहुँदैन थियो। त्यहाँको संविधानले के भन्छ भन्दाखेरि कस्तो गर्छ, यदि काङ्ग्रेसको यो बागमती प्रदेशमा बहुमत छ भने र तपाईँ यहाँको नागरिक हो भने तपाईँले काङ्ग्रेसले मुख्यमन्त्री बनाइदिनु मिल्छ, त्यस्तो खालको फ्लेक्सिबल संविधान छ। तर 6 महिनामा तपाईँले जितेर आउनु पर्यो। त्यस्तो चाहिँ प्रावधान देखेर बिहारी कृपा भएर अटल बिहारी वाजपेयीले कृपा गरेर नरेन्द्र मोदीलाई, म त साधु सन्त हुँ, म राजनीति त्यो राजकीय यो उतार चढाव मलाई जान्दैन भन्ने मान्छेलाई यस्तै स्वच्छ छविको मान्छेको खाँचो छ भनेर बनाउनु भएको। अहिले योग्यताले बिहारीभन्दा कैयौँ हकमा म नरेन्द्र मोदी योग्य पनि हुनुहुन्छ, तर उहाँले के भन्नुभएन भन्दाखेरि हामी युवा छौँ, तिमीहरू बुढा छोडा भनेको भए बनाउनुहुन्थ्यो अटल बिहारीले। उठाएर त लिने होइन, छोड्ने त नै पुस्तालाई हो। तर अग्रजले बाउले छोरालाई सबै सम्पत्ति छोड्छ, सम्पत्ति साथी सन्तानकन जिउ साथी कालकन, होइन हजुर? त्यो हो।
सम्पत्ति छाड्छ, तर त्यो बाउ
तर एउटा छोराले तँ हिँड तँ छोड भनेपछि अर्कै श्रीमती ल्याएर पनि उसलाई नदिन सक्छ, बुझ्नुभयो नि?
चाहिने
एउटा प्रक्रिया हुन्छ।
अब ओलीले त्यसो गर्नुहुन्छ, साङ्केतिक रूपमा अर्को श्रीमती ल्याउँदै हुनुहुन्छ भनेको को हो भन्नु त त्यो अर्को श्रीमती?
अब यिनीहरूले त्यो गरे के नै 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 अहिले पिपी दिदी भनिहालेँ त मैले, अब पौडेल, पोखरेल, गुरुङ र गेवालीभन्दा बाहिर जाँदैन ओलीको उत्तराधिकार। अब
नेतृत्व त्यतिमा मात्रै जाने हो।
त्यतातिरको
पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली, शङ्कर पोखरेल, विष्णु पौडेल,
विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली मोडेलमा गयो नै नि।
यति मात्रै हो अब एमालेको नेतृत्व गर्ने,
अब एक मात्रै एकै तपाईँको बोलाइ के हो भने अघि भन्नुहुन्छ ओली मात्रै भयो भन्नुहुन्छ, अझ चार दिएर अझ कम भयो।
यिनले मात्रै हो नेतृत्व गर्ने। अब
अघि तपाईँ भन्नुहुन्थ्यो एकै ओली जङ्गबहादुर भयो भन्नुहुन्थ्यो नि त।
होइन, तर ओलीले त भन्नुभएको छ नि अबको 20 वर्ष 40 वर्ष चाहिँ कोही नकराए हुन्छ, नबोले हुन्छ, चुपचाप बसे हुन्छ,
नै त्यो त त्यही हो वैकल्पिक। यी चारजना नरेन्द्र मोदी जस्तो धैर्य गरेर बस्छन्, ओली बिहारी जस्तै आजीवन ओली अरू भोलि, त्यो त्यसरी बुझ्नुहोस्।
बाँचुन्जेल ओली, त्यसपछि मात्रै अरू, होइन त?
हो हो।
किन यस्तो गर्नुहुन्छ? किन विकल्प नदेखेको हो?
तपाईँले अघि भने तपाईँ पढाए पाठ छोडेर आँट किन गर्नुहुन्छ?
होइन होइन होइन, बाँचुन्जेलसम्म
नेहरूले पनि आज सुन्नु हुन्छ, त्यो एमाले मात्रै गर्यो, एमाले गर्दैछ बरु सुन्नु, एमाले गर्दैछ, सुन्नु, एमाले गर्दैछ मात्रै भनेको, यस्ता अरूले गरेका छन्।
एमालेको नेतृत्वमा ओलीभन्दा अरू देख्नु भएन तपाईँहरूले बाँचुन्जेल।
गिरिजाबाबु बाँचुन्जेल हो, सुशील कोइराला बाँचुन्जेलै हो, अनि नेहरू बाँचुन्जेल हो, बिहारी बाँचुन्जेल हो। अनि लोकतान्त्रिक पार्टीले गर्दाखेरि
तर माधव कुमार नेपाल, झलनाथ खनालहरू त बाँचुन्जेल थिएनन् नि,
त्यो त त्यो उम्लेको दुधको सुन्नु न, नउम्लेको दुधको चिसो दुधको पनि खिर हुँदैन, उम्लेको दुधको पनि खिर हुँदैन के।
छाडिदिए, प्रतिस्पर्धा भयो।
जो भाँडामा रह्यो त्यसले बन्ने हो क्या खिर। अब माधव र झलनाथ त उम्लिए त के गर्नुहुन्छ त? उम्लेर चुला खरानीमा गए मिसिए।
अब मैले अघि यहाँलाई अलिक जिस्टमा सोध्न लागेको, अब विद्यादेवी भण्डारीको लेगेसी समात्ने नेताहरू र विद्यादेवी भण्डारीको अब भविष्य कस्तो देख्नुहुन्छ, कस्तो हुन्छ भविष्य?
अब चोक्टा खान गएकी बुढी झोलमा डुबेर भरि भुइँको टिप्न खोज्दा पोल्टाको गुम छ।
अब
हुँदा खाँदाको ओलीको विकल्प छँदा छँदै ओलीको उठीबास लाउने कुनै षड्यन्त्रमा लागेको अध्यक्षज्यूलाई लागेको छ, सामान्य प्रधानले लागेको छ भने उहाँहरूलाई गाह्रो पर्न पनि सक्छ।
मनमा लिनुभयो भनेदेखि दोस्रो भीम रावलहरू हुन तयार भए हुन्छ उहाँहरू, होइन? जसले केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा, सचिवालयमा ओलीको विरुद्धमा बोल्नु भएको छ।
एउटा कुरा के हो भन्दाखेरि के ठान्नु हुँदैन भन्दाखेरि एउटा कुरा हजुरबा लामो हुनाले लेखाजोखा फलानु घरको 100 वर्षको हजुरबा बित्यो भन्ने लेखाजोखा हुन्छ। पर 6वटा नै नाति हुर्केका हुन्छन्, त्यसैले पृथ्वी मैले धानेको छु पनि ठान्नुहुन्न कि। अगाल्लो पुस्ताका कोही मक्किन्छ कुहिन्छ भने पछिल्लो पुस्ताका युवा हुर्केका पनि हुन्छ।
अब जस्तो विद्या भण्डारीको चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 4बाट अहिले गगन थापा निर्वाचित भएको क्षेत्रबाट उठेर त्यहाँबाट एमालेमा आएर 4बाट उठेर प्रधानमन्त्री हुने त्यो सपना अब तपाईँहरूले चाहिँ पुरा गर्न नदिनु हुने भयो,
अब यो उहाँ त के लड्नुहुन्थ्यो होला, अब सपना त असीमित थियो होला, तर सम्झने पानी सम्किने। किन भन्दाखेरि सूर्य ग्रह जो छ सूर्यभन्दा धेरै टाढा अरू सूर्यभन्दा ताता ग्रह पनि छन्, तर सूर्य र पृथ्वीको जो सन्तुलन अर्को ग्रह आएर गरिँदैन के
यी दुईले नै गर्ने हो।
हो। त्यसैले ओली अहिलेको समयमा सूर्य र पृथ्वीको सन्तुलन जस्तो एमाले र ओलीमा पृथ्वी र चाहिँ सूर्यको जस्तो एउटा सन्तुलन मिलेको छ। त्यसैले यो बिचमा अरूले सोचेर हुँदैन, त्यतै अर्को सूर्य ल्याएर के गरी तान्न सकिने हो भने पनि हुँदैन के। त्यसो भएको हुनाले अब बरु गगन थापासँग मैले लडुलाई सोचेको थिएँ। हेर्नुहोस्, यो गठबन्धन नभइदिएको
तपाईँ लड्ने गगनसँग
भए एमाले र काङ्ग्रेसको टसल परेको बेलामा गगनजीसँग लड्ने मेरो रहर थियो। तर अहिले हाम्रो गठबन्धनमा जानी जानी अध्यक्ष महामन्त्री लेभलका नेताहरूसँग ठेसिने कुरा ठिक होइन
होइन, तर अब चुनाव त आउन बाँकी नै छ नि त फेरि 84मा।
हो।
तपाईँहरू कङ्ग्रेस एमालेको गठबन्धन 84सम्मै हो, चुनाव पनि सँगै जाने हो तपाईँहरू।
यो सँगै यो अब 84 कि समानुपातिक खारेज हुन्छ कि 84 मात्रै होइन, 94 90सम्म गृह निर्माणको निम्ति बीपी र मदनको नाश यो काङ्ग्रेस र एमाले, गणेशमान र मनमोहनको नासो काङ्ग्रेस र एमाले, देउबा र ओलीको अहिलेको मेहनत र उहाँहरूको सहकार्यको उपज यो गठबन्धन लामो समयसम्म टिक्छ जस्तो।
यो लामो समयसम्म 84 होइन 94सम्म जान सक्छ, अनन्तकालसम्म हो यो।
यो देश बनाउनको निम्ति आवश्यक छ। किन भन्दाखेरि नेपाललाई यहाँ रवि लामिछानेलाई चाहिँ जेलेन्स्की शैलीमा ल्याएर युक्रेन शैलीमा सिद्ध्याउने षड्यन्त्र पनि भएको हो। पुष्पकमल दाहाललाई नोएडामा पालेर गोर्बाचोभ बनाएर नेपाल सिद्ध्याउने पनि षड्यन्त्र भएको हो। बङ्गलादेशको धुवाँ यहाँ ल्याउँछौँ भनेर पनि बङ्गलादेशी मोडेलमा पनि यो पार्टी सिद्ध्याउन खोजेका हुन्। अफगानिस्तान जस्तै नर्दर्न एलाइन र अर्को तालिबान जस्तै जातीय युद्धमा फसाएर पनि सिद्ध्याउन खोजेका हुन् र सेनामा खेलेर कटवाल काण्ड गराएर नेपालको प्रजातन्त्रलाई पाकिस्तानी मोडेलमा लिन पनि खोजेका हुन्। यी सबै असफल प्रयासहरूलाई अझ असफल पार्न देशका दुई देशभक्त लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस एमाले र नेपाली काङ्ग्रेसको तन मन धन सबै हिसाबको एकता आवश्यक छ र अवसरवादी चमेराहरूको परिवार नियोजन गर्नु आवश्यक छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।